नमस्ते, 안녕하세요। सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कोरियन स्टडी नेपाली युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। सदा झैँ इपिएस टपिकसँग सम्बन्धित विविध किसिमका विषयहरू लिएर आउने क्रममा आज चाहिँ म इपिएस बुकको चाहिँ 2025 को लेसन 6 लिएर उपस्थित भएको छु। आउनुहोस् आजको पाठ सुरु गरौँ। आजको पाठको टाइटल रहेको छ हारु इल्ग्वा भनेको दैनिकी, दैनिकी बारे चाहिँ टाइटल रहेको छ, डेली रुटिनसँग सम्बन्धित कुरा। मेस्सिए छुल्गुन हाम्निका भनेको छ। मेस्सिए छुल्गुन हाम्निका भनेको चाहिँ कति बजे काममा जानुहुन्छ। अनि त्यसपछि अर्को व्यक्ति भन्नुहुन्छ यदल सिए छुल्गुन हाम्निदा 8 बजे काममा जान्छु। मुनपप, यो पाठमा सिकिने मुनपप अथवा ग्रामर चाहिँ सुम्निदा, बनिदा र सुम्निका, बनिका भन्ने रहेको छ। अनि अर्को एस अहुई सिगान ख्वाल्यन अहुई समयसँग सम्बन्धित शब्दहरू सिकिन्छ। इल्ग्वा ख्वाल्यन अहुई भनेको दैनिकीसँग सम्बन्धित शब्दहरू सिकिन्छ भनेको छ। अर्को छ मुनहावा छङ्बो, संस्कृति र जानकारीमा चाहिँ छिकचाङ इने हारु भनेको चाहिँ कर्मचारीहरू अथवा स्टाफहरूको चाहिँ एक दिन अथवा दैनिकी भनेर चाहिँ राखिएको छ। ल अगाडि जाउँ। हाक्सुक मुख्य सिकाइ उद्देश्य सिगानल मारहाल हित्ता समयको बारेमा कुराकानी गर्न सकिन्छ अरे। अर्को रहेको छ हारु इल्क्वारुल मुतको दैनिक के त कार्यहरू अथवा दैनिकीको बारेमा मुतको सोधेर थेदा भालसित उत्तर पनि दिन सकिन्छ भनेको छ। अब जाउँ अहुई एकमा सिगान ख्वाल्यन अहुई समयसँग सम्बन्धित शब्दहरू, जस्तो 1 बजेलाई के भन्नु पर्यो भने यसरी लेखिन्छ भन्ने बेला चाहिँ हान्सी थुसी यसरी सर्टकटमा युज हुन्छ है। अनि ओरिजिनलबाट भन्नु पर्यो सेसी 3 बजे, नेसी 4 बजे, यसरी थाससी यससी इलगोप्सी यदलसी 8 बजे, 9 बजेलाई आहोप्सी यलसी यरहानसी र यल्थोसी, यसरी चाहिँ टाइम चाहिँ हामीले चाहिँ के त भन्न सक्छौँ। अब यसरी चाहिँ घन्टालाई चाहिँ यसरी सी लाउनु पर्यो। अनि यसरी चाहिँ उसलाई चाहिँ बुनलाई चाहिँ यसरी बुन भनेको चाहिँ मिनट भयो, मिनटलाई चाहिँ यसरी भन्न सकिन्छ भन्न खोजेको छ। जस्तै एएमलाई चाहिँ कोरियनमा ओजन भनिन्छ, अगाडि लाग्छ है कोरियनको चाहिँ, इङ्ग्लिसको चाहिँ पछाडि लाग्छ। अनि पिएमलाई चाहिँ के त ओहु भनिन्छ है त। ल अगाडि जाउँ। 5 मिनटलाई ओबुन सिनो कोरियन नम्बर भनी, अनि सिपोबुन 15 मिनट, इसिपोबुन, सामसिपोबुन, अनि सासिपोबुन, ओसिपोबुन, यसरी सिपुन, इसिपुन, सामसिपुन, अनि सासिपुन र ओसिपुन यसरी। अनि 30 मिनटलाई चाहिँ फान पनि युज हुन्छ है। फान हामी साँडे भन्छौँ नि, उनीहरूले त्यसरी फान पनि भन्छ। जस्तै हान्सी फान भन्यो भने 1:30 बजे, थुसी फान भन्यो भने 2:30 बजे, सेसी फान भन्यो भने 3:30 बजे, यसरी चाहिँ फानको युज पनि गर्न सकिन्छ भन्नु खोजेको छ। आछिम भनेको बिहान, छमसिम भनेको दिउँसो, छन्यक भनेको साँझ, सेपेक भनेको झिसमिसे उज्यालो, नात भनेको दिन र फाम भनेको चाहिँ रात। खुरिमुल फोगो थिवारुल वानसँग हाँस्यो, चित्रलाई हेरेर संवादलाई पुरा गर्नुहोस् भनेको छ। जस्तो चित्र नम्बर 1 मा म्यसिए उन्दोङ हेयो, कति बजे चाहिँ व्यायाम गर्नुहुन्छ अथवा खेल खेल्नुहुन्छ भनिसकेपछि घडी हेर्नु पर्यो कति बजे, 6 बजे। यससिए उन्दोङ हेयो अथवा ओजन यससी भन्दा पनि हुन्छ, एएम बोलेर बिहानको चाहिँ 6 बजे उन्दोङ हेयो भनेको व्यायाम खेल्छु भनेर भन्न सकिन्छ। त्यस्तै 2 नम्बरमा छिगुम यसी हेयो, अहिले कति बजे हो, कति बजे त एरान्सी हो, 11 बजे हो भन्न सकियो। त्यस्तै सामभनमा अझै म्यसिए छासयो, अझै हिजो, म्यसिए भने कति बजे, छासयो भन्नु चाहिँ सुत्नुभयो, हिजो कति बजे सुत्नुभयो, अब कति बजे यहाँ 10 बजे दिएको छ। अनि यलसिए छासयो अथवा ओहु यलसिए छासयो, पिएमलाई चाहिँ अगाडि राखेर बोल्नुपर्ने हुन्छ है, ओहु यलसिए छासयो। अगाडि जाउँ। योजुम मेस्सिए वैसाय खायो, योजुम आजभोलि, मेस्सिए कति बजे, वैसाय खायो कम्पनी जानुहुन्छ, आजभोलि कति बजे कम्पनी जानुहुन्छ अब भन्नु पर्यो। दुई तरिकाले भन्न सकिन्छ, यदलसी सामसी पुने खायो पनि भन्न सकियो, 8:30 बजे जान्छु, अथवा यदलसी फाने खायो अथवा यदलसी फाने वैसाय खायो भनेर भन्न सकिन्छ है। यसरी फाने पनि भन्न सकियो, सामसी पुने पनि भन्न सकियो होइन साँडेलाई चाहिँ। त्यसपछि हामी जाउँ मुनपा बनिदा सुम्निदा, बनिका सुम्निका, छ छु छौ न छ भन्ने चाहिँ ग्रामर भयो। फाछिम छ भने सुम्निदा, फासिम छैन ल छ भने बनिदा अथवा बनिका भन्ने हुन्छ। यहाँ हेर्नुहोस्, जस्तै मक्ताको फाचिम छ मक्सुम्निदा, खान्छु खान्छौँ। अब खानुहुन्छ भनेर सोध्नु पऱ्यो भने मक्सुम्निका, का भएको चाहिँ क्वेसन भयो, दा भएको चाहिँ एन्सर। फोदाको फोम्निदा, फाचिम छैन त्यसरी ब झुन्डाइदिने निदा, फोम्निदा हेर्छु हेर्छौँ, देख्छु देख्छौँ, देख्छ। फोम्निका हेर्नुहुन्छ देख्नुहुन्छ भनेर क्वेसन गरेको। काको पछाडि चाहिँ क्वेसन मार्क हुनुपर्छ। ए भनेर उदाहरण भनेर दिएको छ, हेरौँ। फुखामसिनन, फुखामजी चाहिँ छिगुम अहिले खिसुक्साए इस्सुमिदा अहिले चाहिँ होस्टेलमा हुनुहुन्छ। इत्तामा फाची हुनाले इस्सुमिदा हुनुको छ। फुवाङ सिनन मेस्सिए छाम्निका, फुवाङजी चाहिँ कति बजी सुत्नुहुन्छ, त्यसरी चाहिँ क्वेसन पनि गरेको छ। त्यसपछि आमिना सिनन, आमिनाजी चाहिँ यल्थुसिए 12 बजे छमसिमुल मगसुमिदा, 12 बजे चाहिँ उहाँले चाहिँ के त दिउँसोको खाना खानुभयो, पास्ट टेन्स अत छिरेको छ। त्यसपछि अगाडि जाउँ। वाक्य यहाँ उदाहरणमा दिएको जसरी नै वाक्य कम्प्लिट गर्नु भनेको छ। जस्तै थिनु सिनन टेलिभिजन भयो, थिनुजी चाहिँ टेलिभिजन हेर्नुहुन्छ भनेको छ। यो चाहिँ इन्फर्मल फर्ममा अयो आयोमा लगाएको छ यहाँ आयोमा। त्यसपछि अब यसलाई चाहिँ फर्मल बनाउनु भयो भने चाहिँ अब फोदामा बनिदा सुनिदा लाउनु पर्यो। थिनु सिनन टेलिभिजन फआएको सट्टामा के गर्नु पर्यो, फोम निदा, मेन भबमा जानु पर्यो। मेन भब भनेको फोदा हो, फोदामा दा फालिदिएर ब झुन्ना र निदा, फोम निदा। थिनुजी चाहिँ अहिले टेलिभिजन हेर्दै हुनुहुन्छ। यो दुईटाको अर्थ एउटै हो, यो चाहिँ अलिकता हाई पोलाइटमा पर्छ, यो पछाडिको वाक्य चाहिँ हाई पोलाइटमा पर्छ। यो अगाडिको पनि पोलाइटै हो, तर पछाडिको चाहिँ अलिक हाई पोलाइट औपचारिक, अगाडिको चाहिँ अनौपचारिक। अब यसरी नै एक नम्बरमा फुवाङ सिनन छिगु मो हो, फुवाङजी चाहिँ अहिले के गर्दै हुनुहुन्छ होला। अब फुवाङ सिनन छिगु मो हाम्निका, हादाको हाम्निका बनाउनु पर्यो। त्यस्तै दुई नम्बरमा युसुफु सिनन अदिए इस्सयो, युसुफजी चाहिँ कहाँ हुनुहुन्छ, इस्सयोको त इस्सुम निक्का भन्नु पर्यो उताबाट फर्मलबाट। तिन नम्बर आगुङ सिनन खफिरुल मास्यो, आगुङजी चाहिँ कफी पिउनुहुन्छ, अब मासिदाको मासिम निक्का होइन मासिम निदा भन्नु पर्यो बनिदा सुन्दामा। त्यसपछि चार नम्बर थाल्लोबा सिनन सिनमुल इल्गसयो, थाल्लोबाजीले चाहिँ पत्रिका पढ्नुभयो, अब इल्गस सयोको इल्गस सुम्निदा, लास्टमा सुम्निदा लगाइदिने, फाछिम छ भने सुम्निदा, छैन भने अयो आयो हेयो लाउने, आधाको जहिले हेयो हुन्छ इन्फर्मल, फर्मलमा हामनिका सुम्निका बनिका यसरी। अगाडि जाउँ, उदाहरण जसरी नै वाक्य कम्प्लिट गर्नु भनेको छ। थेवा संवाद अन्जे छन्यगुल मक्सुमनिका, कहिले साँझको खाना खानुहुन्छ, त्यसमा ना भन्नुहुन्छ इल्गोप्सिए मक्सुमनिदा 7 बजे खान्छु भनेको जसरी नै हामीले यहाँ भन्नु पऱ्यो। यहाँ युगेशिल भनेको आराम कक्ष, अब कहिले आराम गर्नुहुन्छ भनेर खाएको डायलग बनाउनु पऱ्यो। अन्जे के त स्विमनिका भन्नु पऱ्यो, अनि यहाँ टाइम दिएको छ, अनि सेसिए स्विमनिदा के त 3 बजे आराम गर्छु। त्यस्तै 2 नम्बर अन्जे यङहारु फोम्निका, कहिले फिल्म हेर्नुहुन्छ, एरानसिए फोम्निदा 11 बजे हेर्छु। 3मा अन्जे उन्दुङ हाम्निका, कहिले व्यायाम गर्नुहुन्छ, यलसिए उन्दुङ हाम्निदा 10 बजे व्यायाम गर्छु। त्यस्तै 4मा अन्जे खोम्बु हाम्निका, कहिले अध्ययन गर्नुहुन्छ, आहोपसिए खोम्बु हाम्निका 9 बजे अध्ययन गर्छु भनेर बनाउनु पर्यो। ल अब त्यसपछि थेवामा जाउँ। थेवामा चाहिँ छिन्सु र खाल्लो बिचको कुरा गरिन्छ। छिन्सु भन्नुहुन्छ खाल्लोसी खाल्लोजी छिगोम मेस्सी निका अहिले कति बजेको हो, त्यसपछि खाल्लो हुन्छ थाससी फान निदा 5:30 बजेको हो, फान भनेको चाहिँ साढे हो, 5:30 हो। त्यसपछि छिन्सु भन्नुहुन्छ मेस्सिए छिबे खाम्निका कति बजे चाहिँ घर जानुहुन्छ, अनि खाल्लो भन्नुहुन्छ छनो छन्यक साँझ यदल सिए छिबे खाम्निदा साँझ 8 बजे घर जान्छु। ल अब यसलाई सुनौ है त, ट्र्याक 53।
칼로 씨, 지금 몇 시입니까? 5시 반입니다. 몇 시에 집에 갑니까? 저녁 8시에 집에 갑니다.
ल अब क्वेसन एन्सरमा जाउँ। छिगुम मेस्सी निका अहिले कति बजेको हो, कति बजेको त थाससी फानिम्निदा 5:30 हो। त्यस्तै क्वेसन नम्बर 2 खाल्लु सिनन ओनुल मेस्सिए छिबे खाम्निका, खाल्लुजी चाहिँ ओनुल आज, मेस्सिए कति बजे, छिबे खाम्निका घर जानुहुन्छ, कति बजे त? छन्यक यदलसिए छिबे खाम्निदा, साँझको 8 बजे घरमा जानुहुन्छ। ल अगाडि जाउँ। उपलब्ध गराएको अभिव्यक्तिलाई प्रयोग गरेर संवाद गर्नुहोस् भनेको छ। छादा भनेको सुत्नु, 11 एउटा 10 बजे छ, एउटा 11:30 बजे, यतिलाई लिएर चाहिँ डायलग बनाएको छ। फुखामसी फुखामजी फोथोङ प्राय मेस्सिए छाम्निका, प्राय कति बजे सुत्नुहुन्छ? फोथोङ यलसिए छाम्निदा, प्राय 10 बजे सुत्छु। युसुफु सिनान मेस्सिए छाम्निका, युसुफुजी चाहिँ कति बजे सुत्छन्? अब त्यो चाहिँ उसको डायलग चाहिँ 11:30। छनन एरान्सी पाने छाम्निदा, म चाहिँ 11:30 बजे सुत्छु। यहाँ सुत्ने कुरा गरेको छ। यहाँ तल चाहिँ अब छनेगुल मक्ताको कुरा त्यसरी नै गर्न सकिन्छ। एकजनाले चाहिँ 7 बजे खान्छु भन्ने बनाउने, अर्कोले चाहिँ 8:30 बजे खान्छु भनेर बनाउने है त। ल अगाडि जाउँ। फारुम भनेको छ। फारुम भनेको चाहिँ उच्चारण। उच्चारणमा हामीले के गर्नु पर्यो भने वानसङ भन्नु पर्यो, वानसङ अनि वाजाङ, वाजाङ, ख्वाहाक, ख्वाहाक, छेक्वान, छेक्वान, वन इन, वन इन, छङवन, छङवन, खोन्थु, खोन्थु, यसरी चाहिँ उच्चारण गर्न सकिन्छ। यसको मिनिङहरूमा पनि जाउँ। वानसङ भनेको पुरा, वानसङ भनेको पुरा, वाजाङ भनेको कस्मेटिक, वाजाङ भनेको कस्मेटिक, वाजाङफुम भन्यो भने कस्मेटिक प्रडक्ट हुन्छ है फेरि। ख्वाहाक विज्ञान, ख्वाहाक विज्ञान, छेक्वान भनेको चाहिँ खेल खेल्ने ठाउँ है, खेल खेल्ने ठाउँहरू। त्यसपछि वनिन, वनिन भनेको कारण, वनिन भनेको कारण, छङवन भनेको गार्डन, छङवन भनेको गार्डन, खोन्थु भनेको बक्सिङ, खोन्थु भनेको बक्सिङ। ल अहुई टूमा जाउँ। इल्ग्वा ख्वाल्लेन अहुई भनेको दैनिकीसँग सम्बन्धित शब्दहरू। इरनादा, इरनादा भनेको उठ्नु, सित्ता भनेको हात गोडा फलफुल यस्तो धुनुमा लाग्छ है, धुनु पखाल्नु। त्यसपछि इरुल थाक्ता, इरुल थाक्ता भनेको चाहिँ दाँत माझ्नु है। दाँत माझ्नुलाई अर्को शब्द पनि छ, दाँत माझ्नुलाई चाहिँ अर्को शब्द पनि छ है। दाँत माझ्नुलाई चाहिँ कस्तो भने याङछिरुल हादा पनि भनिन्छ है, याङछिरुल हादा, यसरी याङछिरुल हादा पनि भनिन्छ है। दाँत माझ्नुलाई चाहिँ याङछिरुल हादा पनि भनिन्छ दाँत माझ्नुलाई। त्यसपछि शिक्षा हादा, शिक्षा हादा भनेको खाना खानु। शिक्षा मक्ता कहिले पनि हुँदैन है, शिक्षा मक्ता कहिले पनि हुँदैन, बरु फाप हादा हुन्छ। फाप हादा, फाप छित्ता भनेको चाहिँ खाना बनाउनु भन्ने हुन्छ। फाप मक्ता पनि हुन्छ, हादा पनि हुन्छ। मक्ता भन्यो भने खानु हुन्छ, फाप हादा भन्यो भने खाना बनाउनु भन्ने हुन्छ। शिक्षा मक्ता हुँदैन, शिक्षा हादा हुन्छ। शिक्षा हादा भनेको जहिले पनि खाना खानु भन्ने हुन्छ। त्यसपछि अगाडि जाउँ। छुलगुन हादा, छुलगुन हादा भनेको काममा जानु, छुलगुन हादा भनेको काममा जानु। थोएगुन हादा, थोएगुन हादा भनेको कामबाट फर्कनु, थोएगुन हादा। खेम हादा भनेको गेम खेल्नु, खेम हादा भनेको गेम खेल्नु। छङ्सु हादा भनेको सरसफाइ गर्नु, छङ्सु हादा, छङ्सु हादा भनेको सरसफाइ गर्नु, छङ्सु हादा। त्यसपछि छाङुल फोदा, घरायसी यसो किरानाको सामान किन्नुलाई छाङुल फोदा, जस्तै यहाँ याछीहरू किनिरहेको देखाएको छ होइन। यहाँ सान्छेक हादा भनेको हिँडडुल गर्नु, सान्छेक हादा भनेको हिँडडुल गर्नु। त्यसपछि स्यावा हादा अथवा मोग्योगुल हादा भनेको चाहिँ नुहाउनु, स्यावा हादा अथवा मोग्योगुल हादा भनेको नुहाउनु। छिनगुरुल मान्नादा, छिनगुरुल मान्नादा भनेको साथीलाई भेट्नु। युगेसिल भनेको आराम कक्ष, युगेसिल भनेको आराम कक्ष। मेजम, मेजम भनेको चाहिँ सानो सानो पसलहरू। अनि खोङवन भनेको पार्क भइगयो, सादा भनेको चाहिँ किन्नु। ल अब यहाँ भन्नु पर्यो क्रिमिन छिगुम मो हेयो, अहिले के गर्दै हुनुहुन्छ भनेपछि यहाँ के भन्नु पर्यो, यो इरुल थाक्कायो, इरुल थाक्कायो, इरुल अनि इरो थाकायो, इरो थाकायो, इरो थाकायो। यसरी दाँत चाहिँ के त मोल्दैछु भन्नु पर्यो। त्यस्तै ओनुल छन्यगे मोयो, आज साँझ के गर्नुहुन्छ? छङ्सो हेयो भन्नु पर्यो। छङ्सो हेयो, छङ्सो हेयो भन्न सकियो त्यसरी, छङ्सो हेयो। त्यसपछि छुमारे म हेसयो, सप्ताहन्तमा के गर्नुभयो? साथीलाई भेटेँ भन्नु पर्यो। साथीलाई भेटेँ। छिनगुरुल मान्नादाको पास्ट टेन्स मान्नास सयो, साथीलाई भेटेँ। अझै म यसयो, हिजो के गर्नुभयो? अब यो चित्र के हो? छाङुल फोदा, छाङुल फासयो भन्ने, छाङुल फासयो भन्न सकिन्छ। किराना सामान किने, खरिद गरेँ, यसरी। ल अगाडि जाउँ। यस भनेको चाहिँ माबाट भन्ने हुन्छ। यो पछाडि चाहिँ केही काम भइरहेको देखाउँछ, त्यो ठाउँमा बसेर केही काम चाहिँ भइरहेको कुराहरू पनि देखाउँछ र कुनै सुरु भएको बिन्दु पनि देखाउँछ, जस्तै नेपालदेखि कोरियासम्म हैन, यस्तो बिन्दुहरू पनि देखाउँछ। जस्तै हेरौँ है त, आजिजा सिनन, आजिजाजी चाहिँ खोङ्गनेस पार्कमा उन्दङले, पार्कमा के त खेल खेल हुन्छ, त्यो ठाउँमा बसेर खेल खेल हुन्छ, ठाउँ जनाउँछ। यतिखेर ए लगाउनु हुँदैन है, यो ए को पछाडि यसरी चाहिँ एक्सन भर्बहरू छ भने यसो लगाउने, ए को पछाडि चाहिँ बरु इत्ता अप्ता खादा उदा लाग्छ होइन, त्यसरी जानुपर्छ। थारासिनन युगेसिरेस सिनमुल इक्सुम, थाराजी चाहिँ आराम कक्षमा सिनमुल इक्सुम्निदा पत्रिकालाई चाहिँ पढ्नुहुन्छ। यहाँ ए नलाउने यतिखेर, यहाँ चाहिँ पत्रिका पढिरहेको नि त, त्यो ठाउँमा बसेर के काम गरिरहेको हो नि त, आराम कक्षमा बसेर के काम गरिरहेको छ, पत्रिका पढिरहेको छ। हो यस्तो अवस्थामा चाहिँ एस नै लाग्छ है। माधुसिनन फेनुजम एस, माधुजीले चाहिँ मार्केटबाट अथवा मार्केटमा छुसुरु साम्निदा जुस किन्नुहुन्छ। हो यसरी चाहिँ कुनै ठाउँबाट केही गरेको देखाउँदाखेरि एस लगाउने। त्यस्तै अर्को हेर्नुहोस्, वाङमेन सिनन खिसुक्सा एस छङ्सयो, वाङमेनजी चाहिँ खिसुक्सामा अथवा होस्टेलमा सरसफाइ गर्नुहुन्छ। त्यस्तै युसुफु सिनन खोङ्गने छ, युसुफुजी चाहिँ पार्कमा हुनुहुन्छ। यसरी चाहिँ कुनै ठाउँमा इत्ता अप्ता छ भने चाहिँ इत्ता अप्ताको अगाडि चाहिँ ए लाग्छ अथवा ए को पछाडि इत्ता अप्ता खादा उदा लाग्छ। यहाँ माथि चाहिँ ए लाग्दैन, यहाँ तल चाहिँ एस लाग्दैन। युसुफु सिनन खोङ्गन एस इसयो हुँदैन है, इसयो अपसयोको अगाडि एस लाग्दैन। ल अगाडि जाउँ। खाल्लो सिनन होइसा ए अथवा एस दुईटामा के हुन्छ? होइसा ए खायो, किनभने ए को पछाडि खादा उदा लाग्छ। ए को पछाडि चाहिँ यसरी सम्झिनुहोस्, यसरी ए मात्रै छ भने यसरी सजिलोको लागि ए छ भने यसको पछाडि चाहिँ खादा ओदा हैन, यस्तो चलायमान क्रियाहरू अनि इत्ता अनि अप्ता चाहिँ आइरहेको हुन्छ है, त्यो कुरालाई याद गर्ने। अनि यसको पछाडि चाहिँ एक्सन भएको केही काम भइरहेको देखाइरहेको हुन्छ यसको पछाडि। अब यहाँ हेर्नु, खाल्लो चिन्ह होइसा ए खायो, खादा आयो, त्यस कारण ए भयो। अनि होइसा ए एस इरह्यो, कहाँ काम हुन्छ? कम्पनीमा। यहाँ त काम गरेको देखाउनु पऱ्यो नि, त्यसैले एस त्यो ठाउँमा बसेर काम गरेको। छारा सिनन अझै सिजाङ एस खुवाइलो सास, छाराजीले चाहिँ हिजो बजारबाट चाहिँ के त फलफुल किन्नुभयो, त्यो किनेको काम गरिरहेको देखाएको छ। थारिन्दु सिनन खोङ्गन ए सुन्दा यहाँ इत्ता आई, त्यस कारणले ए भयो। अनि खोङ्गन एस उन्दोङ आउने त पार्कमा खेल खेल्नुहुन्छ, काम गरिरहेको देखायो, उन्दोङ गरिरहेको छ, खेल खेलिरहेको छ। त्यस्तै 4 नम्बरमा फुवाङ सिनन यल्थुसी ए, फुवाङजी चाहिँ 12 बजे सिक्ताङ एस छम्सिमुन मगसुन्दा, 12 बजे के त रेस्टुरेन्टमा खाना खानुभयो। त्यस्तै 5मा जाउँ।
युजिन सिनन यससिए छिबे, युजिनजी चाहिँ 6 बजे घरमा वास, 6 बजे ए खादा उदाबाट आएको नि त वास, त्यस कारणले ए वास। छिप एस टेलिभिजन फस्यो, घरमा फिल्म हेर्नु के अरे टेलिभिजन हेर्नुभयो, त्यो काम गरेको देखाएको छ टेलिभिजन हेरेको। 6 नम्बरमा जाउँ। छिन्सु सिनन युगेशिर ए सयो, इत्ता छ यी पछाडि, त्यस कारण ए लाउने, आराम कक्षमा हुनुहुन्छ। अर्को युगेशिर एस सुय, अब यो चाहिँ आराम गरिरहेको छ नि, यो काम हो, फेरि आराम गरिरहेको त काम होइन भन्नु होला नि, त्यो पनि एक्सन भएको पर्छ, त्यस कारण एस है, एस। अगाडि जाउँ। युगेशिल फुकामसिनन छिगु म, फुकामजी अहिले के गर्दै हुनुहुन्छ? युगेशिर एस सुयो, आराम कक्षमा आराम गर्दै हुनुहुन्छ भन्नुभयो। त्यस्तै मेजमेस ख्वाइरुल के त सायो हैन। त्यसपछि माथि एस के किनेको, सामुसिलमा काम गरिरहेको, खिसुक्सामा चाहिँ के त आराम गरिरहेको, यस्तै यस्तै कुराहरू चाहिँ तपाईँहरूले यी शब्दहरू युज गरेर बनाउन सक्नुहुन्छ। मेजम भनेको सानो पसल, माथु भनेको मार्ट, सामुसिल भनेको अफिस भयो, खिसुक्सा भनेको होस्टेल भयो, फाङ भनेको कोठा, खसिल भनेको लिभिङ रुम बैठक कोठा, फुवक भनेको भान्सा, यङवागन भनेको फिल्म हल। थेवा टूमा जाउँ। युजिन सी र युसुफुजी बिचको कुराकानी छ। युसुफुजी अझै मोल हेसुम्निका, हिजो के गर्नुभयो? माथि मार्टबाट छाङ्गुल फासुम्निदा किराना सामान खरिद गरेँ, खुरिगो र छिनगुरुल मान्नासुम्निदा र अनि साथीलाई भेटेँ। युजिन सिनन युजिनजीले चाहिँ मोल हेसुम्निका के गर्नुभयो? मोल भनेको मोरुलको सर्टकट है, मोरुलको सर्टकट चाहिँ मोल हुन्छ। अनि युजिन भन्नुहुन्छ छनन मैले चाहिँ खङ्गनेस उन्दोङ हेसुम्निदा, मैले चाहिँ पार्कमा व्यायाम गरेँ, त्यो ठाउँमा व्यायाम गरेँ। ल सुन्नुहोस् है त।
유수프 씨, 어제 뭘 했습니까?
마트에서 장을 봤습니다. 그리고 친구를 만났습니다. 유진 씨는 뭘 했습니까?
저는 공원에서 운동했습니다.
ल अब क्वेसन एन्सरमा जाउँ। युसुफु सिनन अझै मोल हेसुम्निका, युसुफुजीले चाहिँ हिजो के गर्नुभयो? ल भन्नु त के गर्नुभयो? यहाँ भनेको छ नि दोस्रो लाइनमा, माथेस छाङ्लु फासुम्निदा खुरिगो छिनगुरुल मान्नासुम्निदा, मार्टबाट चाहिँ किराना सामान खरिद गर्नुभयो र अनि साथीलाई भेट्नुभयो युसुफले। अनि युजिन सिनन अदिएस उन्दोङ यसो, युजिनजीले कहाँ अथवा कुन ठाउँमा व्यायाम गर्नुभयो? कहाँ त? खोङ्गन एस उन्दोङ यसयो। होइन, अयो आयोमा क्वेसन छ, एन्सर पनि अयो आयोमा दिनु। यहाँ चाहिँ बनिँदा सुनिँदामा छ माथि। ल अगाडि जाउँ। खिसुक्सा खेमादा खोङ्गन र सान्छे घातालाई युज गरेर एउटा डायलग बनाएको छ। खिसुक्सा भनेको होस्टेल, खेमादा गेम खेल्नु, खोङ्गन पार्क, सान्छे घाता हिँडडुल गर्नु। खाल्लोसी खाल्लोजी इरो इरे मोल हेसुमिका, आइतबार के गर्नुभयो? खिसुक्सा एस होस्टेलमा खेम हेसुम्दा गेम खेले। आमिना सिनन मोल हेसुम्निका, आमिनाजीले चाहिँ के गर्नुभयो? अनि छनन खङ्गनेस सान्चेक हेसुम्निदा, मैले चाहिँ पार्कमा हिँडडुल गरेँ। यसरी नै तपाईँहरूले खापे छिनगुरुल मान्नादा यङवा वान बाट चाहिँ के त अनि यङवारुल फोदा फिल्म हेरेको भनेर बनाउन सक्नुहुन्छ है त। ल अब जाउँ युयङ खान फेन उपयोगी बनाई। छाल मक्केसुम्निदा भनेको चाहिँ राम्ररी खानेछु, राम्रोसँग खानेछु भनेको है। कोरियनहरूसँग चाहिँ खाना खाने बेलामा बोलिने शब्दहरू हो यो। मानी थुसे हो, धेरै लिनुहोस्, धेरै खानुहोस् भनेको। त्यसपछि ना भन्नुहुन्छ ने हुन्छ, छाल मक्केसुम्निदा राम्ररी खानेछु।
잘 먹겠습니다.
많이 드세요.
네, 잘 먹겠습니다.
ल अगाडि जाउँ। मुनहावा छङ्बो संस्कृति र जानकारी छ। यसपालि चाहिँ के छ भने यहाँ छिक्चाङ इने हारु, छिक्चाङ इन भनेको कर्मचारी, उईलाई ए साउन्ड गरिन्छ नाउन अथवा प्रोनाउनको पछाडि आउँदा उईलाई उई पनि भनिन्छ ए पनि भनिन्छ।
छिक्चाङइने हारु भनेको के त कर्मचारीहरूको एक दिन भने हारु भनेको एक दिन, इथुल भनेको दुई दिन, यसरी हुन्छ है। अब जाउँ अगाडि। हानगुगे कोरियाको छिक्चाङइन्दुरुन कर्मचारीहरू चाहिँ थेबुबुन अधिकांश अथवा धेरैजसो प्रायःजसो आहोप्सिए 9 बजे इरुल सिजाक हाम्निदा 9 बजे काम सुरु गर्छन्। छुलगन हाल्तेनन् काममा जाने बेलामा चाहिँ छियाछरिना सबवे ट्रेन अथवा फसुवा खाथुन बस जस्ता थेचुङ ख्योथोङुल सार्वजनिक यातायातलाई इयोङ हागिदो हागो प्रयोग गर्ने पनि गर्छन् र खेइन सुङ्योङ छारुल आफ्नो निजी कार भनेको है यो खेइन भनेको आफ्नो व्यक्तिगत अनि सुयोङछा भनेको निजी कार, आफ्नो व्यक्तिगत निजी कारलाई इयोङ हागिदो हाम्निदा प्रयोग गर्ने पनि गर्छन्। छुल थोइगुन सिकानेनन् काममा जाने आउने त्यो अफिस टाइममा त्यो रस आवरमा चाहिँ ख्योथोङी यातायात मेउ भनेको मेउ, आजु, मुछ, क्वे, छङमाल, मानी भनेको धेरै अति नै भनेको है, धेरै अति नै। होन्जाफाय भनेको चाहिँ अति नै भिड भएर येगी छि आनुन भनेको चाहिँ नसोचेको भनेको है, येगी छि आनुन भनेको नसोचेको इल्लो कुराले अर्यउमुल ख्यक्किदो हाम्निदा नसोचेको कुराले के त अप्ठ्यारो भोग्नुपर्ने पनि हुन्छ भन्न खोजेको। त्यो रस आवरमा अफिस टाइममा चाहिँ गाडीहरू चाहिँ एकदमै भिडभाड भएर नसोचेको त्यो कुराहरूले गर्दा पनि अलिकति गाह्रो अप्ठ्यारो चाहिँ भोग्नुपर्ने हुन्छ भन्न खोजेको। अगाडि जाउँ। छम्सिमन दिउँसोको खाना चाहिँ फोथोङ प्राय यल्थुसी यस 12 बजेदेखि हान्सी साई 1 बजेको बिचमा खुने सिक्ताङ यस मग्नु। खुने सिक्ताङ भनेको कम्पनीको आफ्नै निजी क्यान्टिनलाई चाहिँ खुने सिक्ताङ भनिन्छ है। कम्पनीहरूको आफ्नै निजी क्यान्टिनलाई चाहिँ खुने सिक्ताङ। खुने सिक्ताङ यस मग्नुन्दे आफ्नै निजी क्यान्टिनमा खाने भएकोले खुने सिक्ताङी अप्सुमेन आफ्नै निजी क्यान्टिन छैन भने होइसा खुन्छए कम्पनी नजिकैको सिक्ताङ यसो मग्सुम्निदा कम्पनीको नजिकैको चाहिँ के त क्यान्टिनमा अथवा रेस्टुरेन्टमा खाइन्छ भन्नु चाहिँ है। सिक्ताङको अर्थ क्यान्टिन पनि हुन्छ, रेस्टुरेन्ट पनि हुन्छ। छम्सिमन दिउँसोको खाना चाहिँ खाथन फुसए भने खाथन भनेको उस्तै सेम, फुसए भनेको चाहिँ एउटै विभागको भनेको, फुस भनेको विभाग, एउटै विभागको सारामदुलक्वा मानिसहरूसँग होइसा यस कम्पनीमा हाजी मुत्थान कम्पनीमा काम गर्दा गर्दै गर्न नसकेको अम्मु इयागिदो हामेन्स। अम्मु भनेको काम, इयागी भनेको कुरा, त्यो कामसँग सम्बन्धित कुरा जुन चाहिँ कम्पनीमा गर्न सकेको थिएन हो त्यो कुरा हा म्यन्स भनेको गर्दै, म्यन्स मेन्स भनेको त केही कुरा गर्दै, त्यो कुरा गर्दै हामके मग्न सँगै खाने खेङ्गुका मान्छुनिदा अवस्थाहरू धेरै हुन्छन्। दिउँसोको खाना चाहिँ आफ्नो आफ्नो डिपार्टमेन्टको चाहिँ के त मानिसहरूसँग अनि त्यो काम गरेको बेलामा चाहिँ भन्न नसकेको कुराहरू चाहिँ भन्दै खाँदै गर्ने अवस्थाहरू चाहिँ धेरै हुन्छन् भन्न खोजेको। इल्बु कहिलेकाहीँ छिक्चाङ इन्दुरुन कर्मचारीहरू चाहिँ छमसिम सिगानल दिउँसोको समयलाई इयोङहाय प्रयोग गरेर त्यो दिउँसोको त्यो खाना खाने समयलाई प्रयोग गरेर खानदानहान सामान्य अथवा सरल किसिमका छुइमी वाल्तोङल आफ्नो रुचिसँग सम्बन्धित क्रियाकलापहरूमा छुल्गिदो हाम्निदा भनेको रमाउने पनि गर्छन् भन्नु खोजेको। जस्तै अब त्यो जस्तै 12 बजे 1 बजीसम्म चाहिँ त्यो टाइम भयो, उनीहरूले अब 10-15 मिनट खाना खाइसकेपछि बाँकी रहेको त्यो के त समयलाई चाहिँ आफ्नो रुचिको क्रियाकलापहरू गर्ने, जस्तै ब्याडमिन्टन खेल्ने, टेबल टेनिस खेल्ने होइन, यस्तो बास्केटबल खेल्ने होइन, यस्तो रुचिको क्रियाकलापहरू गर्ने पनि गर्छन् भन्न खोजेको। अगाडि जाउँ। थोइगुनुन कामको छुट्टी चाहिँ थेबुबुन प्रायः जसो धेरै जसो यससिए हाजिमान 6 बजे भए तापनि इरुल था कुन्नेजी मोथेसुल्तेनन् काम जम्मै नसकाउँदाखेरि चाहिँ सकाउन नसकेको अवस्थामा चाहिँ यागुनल हाम्निदा ओभर टाइम गरिन्छ। थोइगुन हुएनन् कामको छुट्टीपछि चाहिँ साइन फिरो, कामको छुट्टीपछि चाहिँ थुप्रेको है, साइन भनेको थुप्रेको, फिरो भनेको थकान है, यो फिरो भनेको चाहिँ थकान, कामको छुट्टीपछि चाहिँ थुप्रेको थकान वा भनेको र सुथुरे सुरुल भनेको स्ट्रेस तनावलाई फुलगो भनेको हटाएर, त्यो तनावलाई चाहिँ हटाएर थिमवोखुरुल थाजिगी वे, टिमवर्क भनेको टिम वर्क, इङ्ग्लिस शब्द टिम वर्क चाहिँ, अनि थाजिगी उये भनेको बनाउनको लागि, टिम वर्क बनाउनको लागि साङसाना सिनियर अथवा थोङ्न्यो दुलक्वा सहकर्मीहरूसँग वैसिकल हाल्तेतो हामीले कम्पनीको पार्टी गर्ने पनि गरिन्छ काम सकिसकेपछि भन्न खोजेको। ल त्यसपछि अलि अगाडि जाउँ। अत्तन साराम दुरुन भनेको कोही मान्छेहरू चाहिँ भनेको कोही कर्मचारीहरू चाहिँ छुलगुन छनिना काममा जाने समयभन्दा अगाडि अथवा थोइगुन वे कामको छुट्टीपछि छासिने भनेको आफ्नो खनगाङुल उये स्वास्थ्यको निम्ति, खनगाङ भनेको स्वास्थ्य, रुल उल उये भनेको लागि आफ्नो स्वास्थ्यको लागि उन्दङुल हागना व्यायाम गर्ने, कसरत गर्ने अथवा छागी खेबारुल उये, छागी भनेको आफ्नो, खेबाल भनेको चाहिँ विकास, इम्प्रुभमेन्ट क्या, यहाँ सेल्फ इम्प्रुभमेन्ट भनेको छ नि, आफ्नो चाहिँ व्यक्तिगत के त विकासको लागि, व्यक्तित्व विकासको लागि वैगुक हागोने विदेशी भाषा इन्स्टिच्युटमा, हागोन भनेको इन्स्टिच्युट है, इन्स्टिच्युटमा थानी गिदो हामीदा जाने पनि गर्छन्, धाउने पनि गर्छन् भन्न खोजेको छ है त। अब त्यसपछि यो कुराहरूलाई यसरी पाइ चार्टमा देखाएको छ। अब कुन कुरा कसरी कति धेरै गर्छन् होइन, यसरी पाइ चार्टमा देखाएको छ। इक्जाममा यसरी स्तम्भ र पाइ चार्ट आउँछ होइन, धेरै थोरै भन्दा बढी भन्दा कम होइन, यसरी चाहिँ पाइ चार्टमा यसरी चाहिँ देखाएको छ, यसरी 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 चाहिँ देखाएको छ होइन। ल अब त्यसपछि अगाडि जाउँ। सिगानुल मारालसित समयको बारेमा कुराकानी गर्न सकिन्छ। अर्को थोङ्जागी इरनान छाङसुरुल मुतको थेदा भाल्सु इत्ता, थोङ्जाक भनेको कार्य, कार्यहरू चाहिँ सुरु भएको त्यो ठाउँलाई सोधेर अनि थेदा भाल्सु इत्ता उत्तर दिन सकिन्छ। हारी इल्ग्वाए थे दैनिक कार्यको बारेमा, डेली रुटिनको बारेमा मुतको सोधेर थेदा भाल्सु इत्ता उत्तर दिन सकिन्छ। ल अब इल्कीमा जाउँ। इपिएससँग सम्बन्धित इल्की भयो, नियङ्ग ख्वान्केइनन खरिम सम्बन्ध भएको चित्र। अब एक नम्बरको एन्सर कुन भयो त? खेम लागु सुम्निदा भनेपछि कुन भयो त? दुई नम्बर गेम खेलिरहेको छ। दुई नम्बरको फाबुल मक्को सुम्निदा भनेको त भात खाइरहेको छ, खाना खाइरहेको छ, कतिमा हो त? चारमा हो। ल अगाडि जाउँ। अब मिछुल छिन फुबुन भनेको चाहिँ अन्डरलाइन गरेको भागमा चाहिँ अब मिल्ने चाहिँ छान्नुहोस् भनेको छ, तिनवटा नमिल्ने छ, एउटा मिल्ने छ, हेरौँ। हिउगे सिरियस सुई सुम्निदा, यसरी सुई भनेपछि फाचिम नभएपछि बनिँदा लाग्छ, यो सुम्निदा भयो, यो रङ भयो। दुईमा खिसुक्सा यस छङ्सो हासुम्निदा, छङ्सो हासुम्निदा होइन हाम्निदा हुन्छ, सुम्निदा होइन, यो पनि मिस्टेक। सिजाङ यस खुवाइरो सा सुम्निदा, सादाको त साम्निदा हुन्छ, सुम्निदा होइन, फाछिम नभएपछि त बनिँदा हो। त्यस कारण अब एन्सर 4 नम्बर भयो। 4 नम्बरमा के छ हेरौँ। सिक्ताङ यस छम्सिमुल मक्सुम्निदा, क्यान्टिनमा अथवा रेस्टुरेन्टमा चाहिँ दिउँसोको खाना खान्छु खान्छौँ, मक्ताको मक्सुम्निदा, मक्ताको फाछिम हुनाले सुम्निदा पनि ठिक छ। यसरी नै 4 नम्बरको गर्नुहोस्। ल हेरौँ है त 4 नम्बर, छुमारे छाङे फासुम्निदा, सप्तान्तमा चाहिँ के त किराना सामानमा चाहिँ किने, यस्तो हुँदैन, छाङ्गुल हुन्छ, यहाँ उल रुल लाउनुपर्छ, यहाँ उल लाग्नु पर्थ्यो, ए भयो मिस्टेक। दुईमा जाउँ, अझै छिन्गुगा माना यो पनि मिलेन, अझै छिन्गु रुल हुन्छ, रुल हिजो साथीलाई भेटे हुन्छ। त्यस्तै 3 नम्बर इल्गोप सिए थैगुन यसुमिदा, 7 बजे कामबाट छुट्यो, यो चाहिँ एन्सर मिल्छ। अब अर्को नमिल्ने हुनुपर्छ। आछिमे पाङुल मग सुम्निदा, बिहान रोटी खाएँ, तर यहाँ रुलको ठाउँमा उल हुनुपर्थ्यो, फाचिम भएपछि यहाँ उल हुनुपर्थ्यो, त्यो मिस्टेक भयो, त्यस कारण एन्सर साम्बन। ल अब खुरुल इल्को नेङ्ग खात्नु लेख पढेर विषयवस्तुसँग उस्तै हुने कुरा चाहिँ छान्नुहोस् भनेको छ, ल छान्नुहोस् है त। ल हेरौँ, हानगुके कोरियाको छिक्चाङ इन्दुरुन कर्मचारीहरू चाहिँ छुलगुन हाल्ते काममा जाने बेलामा छुरो प्राय थेजुङ ख्योथोङिना सार्वजनिक यातायात अथवा खेइन सुङयोङ छारुल आफ्नो व्यक्तिगत अथवा निजी कारलाई इयोङ हाम्निदा प्रयोग गर्छन्। छमसिम सिगानुन दिउँसोको खानाको समय चाहिँ फोथोङ प्राय यल्थुसी बुथ 12 बजेदेखि हान्सी काजिरो 1 बजेसम्मको रूपमा वैसा थोङ्ने दुलको हाम्के कम्पनीको कर्मचारीहरू सँगसँगै मङ्नुन खेउङ्ग मान्सुमिदा खाना त्यो दिउँसोको खाना खाने अवस्थाहरू मान्सुम्निदा धेरै हुन्छन्। थोइगुनुन कामको छुट्टी चाहिँ थेबुबुन धेरै जसो यससी हाजिमान 6 बजे भए तापनि इरुल काम था कुन्नेजी मुथे सुल्तेनन् सबै सकाउन नसकेको बेलामा चाहिँ यागनल हागिदो हामीले नाइट ड्युटी अथवा ओभर टाइम काम गर्ने पनि गरिन्छ। थोइगुन वेनन कामको छुट्टीपछि चाहिँ थिम ओखुरुल थाजिगी वे टिम वर्क थाजिगी वे भनेको बनाउनको लागि साङसाना सिनियर अथवा थोङ्न्योदुलक्वा सहकर्मीहरूसँग वेसिगल कम्पनी पार्टी हाल्तेतो गर्ने पनि सुविधा गरिन्छ। अब यति पढिसकेपछि हामीलाई मिल्ने कुरा चाहिएको छ। एकमा हेर्दै जाउँ। छिकचाङ इन्दुरुन कर्मचारीहरू चाहिँ थोइगुन सिगानी कर्मचारीहरूको चाहिँ कामको छुट्टी हुने समय चाहिँ छाइरोउन खेउगा मान्सुमिदा भनेको स्वतन्त्र खालको चाहिँ अवस्था चाहिँ धेरै हुन्छ भन्नुहुन्छ। यो छाइरोउन भनेको स्वतन्त्र भनेको चाहिँ कस्तो भने जस्तो अब यहाँ कम्पनी चाहिँ के भनेको छ भने बिहान 9 बजी सुरु हुन्छ प्राय अनि बेलुका 6 बजी छुट्टी हुन्छ भने नि। तर यो एक नम्बर पोइन्टले के भन्न खोजेको भने अब कामको छुट्टी हुने बेलामा 6 बजे निस्के पनि भयो, 5 बजे निस्के पनि भयो, 4 बजे निस्के पनि भयो भन्न खोजेको, स्वतन्त्र छ, त्यहाँ कुनै कडाइ छैन भन्न खोजेको। त्यस्तो हो त होइन। कोरियामा चाहिँ बिहान 9 बजे सुरु हुन्छ, बेलुका 6 बजे छुट्टी हुन्छ। अनि काम चाहिँ नसकाए बेलामा ओभरटाइम गर्नु पनि हुन्छ कि त अब ओभरटाइम गर्नुपर्ने पनि हुन्छ भनेको छ। त्यस कारणले स्वतन्त्र छैन है, कामको छुट्टीको बेलामा चाहिँ फर्किने बेलामा चाहिँ स्वतन्त्र किसिमको चाहिँ छैन। त्यस कारणले यो एन्सर रङ। अब दोस्रोमा जाउँ। छिकचाङ इन्दुरन खुन्मु सिगान जुगे भनेको चाहिँ कर्मचारीहरू चाहिँ काम चाहिँ भइरहेको बेलामा, जुङ भनेको इरहेको बेलामा, चलिरहेको बेलामा, यसरी नाउनको पछाडि जुङ आयो भने इरहेको बेलामा, काम चाहिँ भइरहेको बेलामा त्यो समयमा थोङ्ने दुल्का होइसिकलो हामीले दा सहकर्मीहरूसँग चाहिँ पार्टी गर्छन् हो त होइन। काम भइरहेको बेलामा काम गर्छन् उनीहरू, होइसी कतिखेर गर्छन् कामको छुट्टीपछि 6 बजेपछि भन्नु खोजेको छ। अब जाउँ 3मा। छिकचाङ इन्दुरन कर्मचारीहरू चाहिँ छुल्गुन हाल्ते कामबाट होइन सरी काममा जाने बेलामा फसना छियाछरुल बस अथवा सबै ट्रेन चाहिँ चढ्दैनन् हो त होइन, चढ्छन् भनेको छ है। सार्वजनिक यातायात अनि आफ्नो निजी कारहरू चढ्छन् भनेको छ। त्यसपछि 4 नम्बर एन्सर भयो। अब हेरौँ। छिकचाङ इन्दुरन कर्मचारीहरू चाहिँ थेबुबुन प्राय होइसा थुङ्ने दुलको हाम्के कम्पनीको सहकर्मीहरू सँगसँगै छमसिमुल मक्सुम्ने दिउँसो खाना खान्छन् हो। एउटै डिपार्टको कर्मचारीहरू चाहिँ के त त्यो बेलामा सँगै बसेर कम्पनीमा गर्न नसकेको कुराहरू, कामको बेलामा गर्न नसकेको कुराहरू गर्दै खाना खान्छन् भनेर हामीले अगाडि पढिसकेका छौँ। ल अब त्यसपछि जाउँ थुत्कीमा।
1번부터 3번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 1번.
1 number
몇 시에 점심을 먹었습니까?
12시 반에 먹었습니다.
कति बजे चाहिँ दिउँसोको खाना खानुहुन्छ? यल्थुसी फानै भनेपछि कति हो? 4 नम्बर भयो नि त होइन। फान भनेपछि त आधा हो, यल्थु भनेको 12। त्यसपछि अब 2 नम्बरको
2번.
2 number
오늘 저녁에 뭐 합니까?
커피숍에서 친구를 만납니다.
आज साँझ के गर्नुहुन्छ? कफी सपमा साथीलाई भेट्छु। ल अब जाउँ 3 नम्बरमा।
3번.
오전에 뭐 했습니까?
공원에서 산책했습니다.
के भनेको थियो त? ओजने मो हेसुम्निका बिहान के गर्नुभयो? अनि खोङ्गन हेस सान्चेक हेसुम्निका पार्कमा हिँडुल गरेँ भनेपछि कुन छ त? 2 नम्बर। ल अब 4 नम्बरको अप्सन पढ्नुहोस् पहिला अनि सुन्नुहोस्। त्यहाँ चाहिँ तपाईँले पज गरेर पनि चाहिँ गर्न सक्नुहुन्छ है। पज गर्दै पढ्नुहोस् अनि त्यसपछि प्ले गर्नु होला है त। ल सुन्नुहोस् है त, 4 नम्बर,
4번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
4 देखि 5 सुनेर मिल्ने प्रश्नमा उत्तर दिनुहोस्।
4번.
4 नम्बर,
몇 시에 출근합니까?
मेस्सिए छुलगुन हाम्निका भने चाहिँ अरू चाहिँ अप्सन मात्रै बोल्ने हो। मेस्सिए छुलगुन हाम्निका भनेको के होला त? कति बजे काममा जानुहुन्छ भनेपछि यति बजे काममा जान्छु भन्नुभयो नि, कुन हुन्छ एन्सर? ओके, 3 नम्बर, आछिम यदलसिए छुलगुन हाम्निदा, बिहान 8 बजे काममा जान्छु। अनि अरू चाहिँ यहाँ अप्सनहरू बोलेको छ, त्यही यही लेखेको अप्सनहरू बोलेको छ।
1.
1 नम्बरको अप्सन
매일 출근합니다. 2. 버스로 출근합니다.
बसद्वारा काममा जान्छु,
3. 아침 8시에 출근합니다.
बिहान 8 बजे काममा जान्छु,
4. 칼로 씨하고 같이 출근합니다.
खाल्डोजीसँगै काममा जान्छु। 5 नम्बर,
5번. 어디에서 저녁을 먹습니까?
1. 7시에 먹습니다. 2. 비빔밥을 먹습니다. 3. 기숙사에서 먹습니다. 4. 반장님하고 먹습니다.
ल के भनेको छ भने त अदिएस छन्यगुल मक्सुम्निका, कहाँ चाहिँ साँझको खाना खानुहुन्छ, कहाँ भनेपछि ठाउँ दिनु पऱ्यो नि त, खिसुक्साएस मक्सुम्निदा। 3 नम्बर। 1 नम्बरमा त इल्गोप्सी मक्सुम्निदा 7 बजे खान्छु, कति बजे खानुहुन्छ भन्ने थिएन। फिबिम फाबल मक्सुम्निदा भने मिक्स राइस खान्छु। अनि 4 नम्बर फान्जाङनिम हागो मक्सुम्निदा भनेको नाइकीज्यूसँग चाहिँ खान्छु, कोसँग खानुहुन्छ भनेको थिएन, कहाँ खानुहुन्छ भनेपछि खिसुक्साएस मक्सुम्निदा होस्टेलमा खान्छु। ल यसको चाहिँ थुत्की छिमुन पनि छ। 1 नम्बर क्वेसनमा यो बोलेको थियो, 2 नम्बरमा यो बोलेको थियो, 3 नम्बरमा यो, 4 नम्बर क्वेसनमा यो बोलेको थियो, 5मा चाहिँ यो। ल तपाईहरुको यो 6 पाठ पनि सकिएको छ र आगामी दिनहरूमा यस्तै किसिमका भिडियोहरू हेर्नको लागि कृपया च्यानलमा चाहिँ के त जोडिरहनको लागि चाहिँ अनुरोध गर्दै आजको यस च्याप्टरबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, फेरि भेटौँला। 안녕히 계세요 여러분।